दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको विकासको लागि समृद्ध नेपाल र सुखी नेपाली भन्ने नाराका साथ देशलाई विकासको गतिमा लानुपर्छ भने अगाडि बढिरहँदा सप्तरीको स्थानीय तहहरूले 30-30% कमिसन लिएर विकास निर्माण काम अगाडि बढाइरहँदा कस्तो विकास होला भन्ने सहजै अनुमान गर्न सकिन्छ। दर्शकवृन्द, यति बेला हामी सप्तरीको यो तिलाठी कोइलाडी गाउँपालिका अन्तर्गत यो कोइलाडी स्थित एउटा नर्सरीमा आइपुगेका छौँ। यो नर्सरी हो जहाँ गाउँपालिकाले कुनै सूचना, कुनै टेन्डर, कुनै विज्ञापन नगरिकन यहाँका मेयर, खास गरी यहाँका अध्यक्ष सतीश कुमार सिंह र प्रशासकीय अधिकृत सरोज झाले को मिलोमतोमा यो नर्सरीको स्थापना गरियो र जहाँ 3वटा स्थानीय तहको बिरुवा उत्पादन भइरहेको छ, जसमा राजबिराज नगरपालिका, हनुमाननगर कंकालनी माई नगरपालिका र तिलाठी कोइलाडी गाउँपालिका गरी 2 लाख बिरुवा उत्पादन भइरहेको छ यो नर्सरीमा। र यो हामी जुन ठाउँमा छौँ, जहाँ यो हामीले अहिले यो क्यामेरामा कैद गरेर यहाँहरूलाई देखाइरहेका छौँ यो दृश्यहरू, जो यो नर्सरी हो, यो नर्सरीमा तिलाठी कोइलाडी गाउँपालिकाका कार्यकारी प्रमुख सरोज झाले आफ्नै दाजु, सोहोदर दाजु देवनारायण झालाई यो नर्सरीको ठेक्का दिएको छ, कुनै प्रक्रिया नमिलाइकन नै। यसबाट स्पष्ट हुन्छ यहाँको बिरुवा कतिको उत्पादन हुन्छ र कसरी वितरण हुन्छ भन्ने सहजै अनुमान गर्न सकिन्छ। हुन त दर्शकवृन्द, यहाँ करिब करिब यो नर्सरीमा एउटा मात्रै तिलाठी कोइलाडी गाउँपालिकाको 19 लाख, हनुमाननगर कंकालनीको 5 लाख र राजविराजको 5 लाख गरिरह्यो यो करिब 30 लाखको लागतमा यहाँ काम भइरहेको छ। र सहजै अनुमान गर्न सकिन्छ के यो नर्सरी 30 लाखको हो, यसमा 30 लाख बजेट लागेको हुन सक्छ। यसको छानबिन गर्ने कसले र कहिले? एभी न्युज खबरका लागि वैद्यनाथ यादव, तिलाठी कोइलाडी, सप्तरी।